भनेको अर्थ एउटा आँधीबेरी सिर्जना गर्ने परिवर्तन बीपी कोइरालाले निकाल्नु भएको छ। हाम्रो जिल्ला यो दोलखा जिल्ला 11 नम्बरमा चरीकोट पर्दथ्यो, 12 नम्बर म बसेकोमा पर्दथ्यो, 13 नम्बर उतातिर रामेछाप 14 नम्बर पर्दथ्यो। यी जिल्लाहरूमा साक्षरता अभियानका लागि 22वटा एक यो प्राथमिक पाठशाला थिएन, त्यहाँ 22 पाठशालाहरू स्थापना गर्ने सरकारी कोटा दिइयो। भनेको अर्थ यति ठुलो अभियान त्यस बेला सञ्चालन गरिएको थियो। राजालाई लाग्यो अब बीपी कोइरालालाई राज्य शासन गर्नु दिनुभयो, जनताको प्रतिनिधि मान्ने हो भने राजाको केही रहँदैन भन्ने राजालाई लाग्यो होला। अनि राजाले सिपाही लाएर बीपी कोइरालालाई जेलमा थुनाए। राजाले आफ्नो दरबारको अस्तित्वको खाडल त्यहीबाट खनिदियो र त्यो खाडलमा अन्तत हाम्रो अगाडि उनका खलक ज्ञानेन्द्र फसिसक्नुभयो र आज राजतन्त्र हाम्रो अगाडि कल्पनाको इतिहासको कुरा भएको छ। म तपाईँहरूलाई के भन्न खोजिरहेको छु भने अब हाम्रो यो अभियान तपाईँहरूलाई जागरण यस मानेमा गर्नु हो कि तपाईँहरू एउटा सङ्कटपूर्ण घडीबाट गुज्रँदै हुनुहुन्छ। एक महिना पनि छैन बाँकी संविधानको म्याद थपिएको, अब यो सिद्धिन्छ। अब संविधान बन्छ बन्दैन, जेठ 14 गते के आउँछ देशमा संवैधानिक सरकार